हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल माघ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको यो पहिलो चरणको राशिफल हो। पहिलो चरणमा नौवटै ग्रहको क्यालकुलेसन अनुसारको भविष्यफल बताउनेछु। र यो माघ महिनामा दुई दुईवटा ग्रहले राशि परिवर्तन गर्नेवाला छन्, किनकि माघ 10 गतेबाट बुध ग्रहले मकरमा र 18 गतेबाट मीनमा शुक्र जानेछन् आफ्नो उच्च राशिमा। यो हुँदै गर्दा तपाईलाई पर्ने प्रभाव को बारेमा सम्पूर्ण जानकारी डिटेलमा रहनेछ। र आज तपाईको पालो आएको छ अत्यन्तै भाग्यशाली राशि काल पुरुषको यानि कि समय चक्रको एउटा पृथ्वी तत्व राशि, छैटौं राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ विशेष कुशल मङ्गल हुनुहोला। र साथसाथमा तपाईको लागि विशेष छ, किनकि 10 देखि 15 मिनटको भिडियो रहनेछ। र यसमा यो महिनामा तपाईलाई पर्न जाने जुन माघको महिनामा कुन कुन विषयमा तपाईलाई विशेष सावधानी र विशेष फाइदा घाटा नाफा नोक्सान के हुनेवाला छ, यो कुराको सम्पूर्ण डिटेलमा आज म बताउँदैछु। त ढिला नगरिकन सुरु गरौँ। विशेष गरेर कन्या राशि हुने कुनै पनि जातक जातिकाहरू जहाँ पनि हुनुहुन्छ, तपाईको यति बेला सबैभन्दा राम्रो पक्ष भनेको के छ भने भाग्य स्थानमा बृहस्पति देव रहेका छन्। बृहस्पति देव यो माघ महिनाको गोचरीय प्रभाव हुन त एक महिनालाई भए तापनि विशेष गरेर भाग्य स्थानमा बृहस्पति हुनु एक प्रकारले तपाईँको सुख स्थानको स्वामी र सप्तम स्थानको स्वामी यानि कि चतुर्थ स्थान र सप्तम स्थान दुईवटै केन्द्रको स्वामी बनेर त्रिकोणमा जानु, केन्द्रको मालिक त्रिकोणमा जानु एउटा राजयोगको निर्माण हुन्छ। र लग्नेशको अत्यन्तै पावरफुल मित्र राशिमा बस्दैछन् बृहस्पति, तर आफ्नो भने शत्रु राशि पर्छ, किनकि शुक्रको घरमा छन्। शत्रुकै घरमा भए तापनि कहीँ न कहीँ केही न केही तपाईँलाई, किनकि केन्द्रको मालिक त्रिकोणमा, त्रिकोणको केन्द्रमा यस्तो अवस्थामा अत्यन्तै ठुलो एउटा राजयोग बन्दछ। र यस्तो अवस्थामा विशेष गरेर चतुर्थ स्थान एउटा सुख स्थान, माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, यी सम्पूर्ण लोकप्रियता, उच्च शिक्षा, यी सम्पूर्ण विषयमा सफलता दिलाउने वाला बृहस्पति देव भाग्य भावमा बसेर भाग्य को निर्माण गरिरहेका छन्। भाग्यले तपाईँलाई साथ दिनेवाला छन् र साथसाथमा भाग्य स्थानबाट पिताको सुख, पैतृक सम्पत्ति, पैतृक स्थान या तपाईँले गरिरहेको कर्म धर्म या कुनै धार्मिक तीर्थ स्थानहरू, धार्मिक यात्राहरू, तीर्थ यात्राहरू या विशेष गरेर वैदेशिक यात्रा, यी सम्पूर्ण कुराको नेतृत्व भाग्य स्थानले गर्दछ। र भाग्य स्थानमा बृहस्पति बस्ने प्रकारले जहाँ जहाँ बृहस्पति जान्छन् त्यहाँ त्यहाँ भावलाई वृद्धि गरिदिन्छन्, किनभने बृहस्पति भनेको अत्यन्तै पावरफुल ग्रह हो। देवताका पनि गुरु बृहस्पति, सबैका गुरु भएको कारणले गर्दा एउटा गुरु पद प्राप्त छ। शिक्षा, बुद्धि, विवेक, ज्ञान, भक्ति, वैराग्य, संस्कार, संस्कृति, यी सम्पूर्ण कुराहरूको जानकारी र यस विषयमा रुचि, योग्यता, दक्षता अथवा पद प्रतिष्ठा ग्रहण गराउने पनि यही बुध ग्रह भएको क्या बृहस्पति ग्रह भएको कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा विशेष तपाईँलाई सफलता मिल्नेवाला छ। पुण्यको उदय हुनेछ र जब पुण्यको उदय हुन्छ तब बिग्रन लागेका कामहरू पनि बन्दै जाने, शत्रुहरू पनि सेलाउँदै जाने, नष्ट हुँदै जाने र स्वयं आकर्षित हुँदै जाने शत्रुहरू पनि। सालीहरूबाट, सालाहरूबाट विवाहित हुनुहुन्छ भने साली सालाहरूबाट पनि तपाईँलाई विशेष सुख प्राप्त हुनेछ र पिताको यहाँ विशेष सुख, सहयोग, सपोर्ट या पितातुल्य व्यक्तित्वहरूबाट या कुनै धार्मिक असल व्यक्तित्वहरूसँग पनि तपाईँलाई यहाँ विशेष सुख मिल्नेवाला छ, किनकि भाग्यस्थानको प्रभाव यो बृहस्पति त्यहाँ भाग्यमा जानु र साथसाथमा बृहस्पतिको दृष्टि लग्नमा र तृतीय स्थानमा र पञ्चम भावलाई हेर्नु यो अत्यन्तै महत्त्वपूर्ण मानिएको छ, किनकि लग्नमा बृहस्पतिको दृष्टि पर्नाले व्यक्तित्वमा निखार आउनेछ, आत्मा बलमा वृद्धि हुनेछ, आत्मा एउटा गौरवताको प्राप्ति हुनेछ र बुद्धि विवेक साथसाथमा तपाईँको इज्जतमा पनि प्रभाव र व्यक्तित्व राम्रो खालको विकास हुनेछ भने तृतीय स्थानमा बृहस्पतिको दृष्टि रहनाले दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव, घर परिवार सबैबाट तपाईँलाई, मित्र मण्डलीहरूबाट पनि तपाईँलाई विशेष सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ। रिस्क पावर बढ्ने।
अलिकति मेहनतको घर हो तेस्रो भाव, मेहनत भने अवश्य पनि गर्नुपर्नेछ। अतिरिक्त जिम्मेदारी, कुनै पद भार जिम्मेदारी या कुनै नयाँ चुनौती तपाईँलाई आइलाग्न सक्छ। यो कुराको विशेष सावधानीपूर्वक सामना गर्नुहोला। त्यस्तै गरेर चतुर्थ स्थानबाट बृहस्पति चतुर्थेश भएको नाताले चौथो स्थानको स्वामीको यहाँ भाव पनि तपाईँले पाउनुहुनेछ। किनभने माताको सुख, गाडी वाहन जग्गा जमिन भूमिको आवासीय सुख यहाँ लोकप्रियतामा पनि वृद्धि हुने नै छ। साथसाथमा पञ्चम स्थानमा बृहस्पतिको एकातिर दृष्टि रहेको छ, तर नीचे दृष्टि छ, तर पनि साथसाथमा बुध र सूर्यको त्यहाँ युति छ। सूर्य बुधादित्य नामक राजयोग छ। त्यसमा किनभने माघ 10 गतेबाट बुध ग्रह यहाँ मकर राशिमा आइसकेका छन्। त्यसैले सूर्य बुधादित्य नामक राजयोगको निर्माण भइरहेको छ। यस्तो अवस्थामा तपाईँलाई विशेष सुख, शान्ति, समृद्धि, विद्या, कला या दैवीयुक्त कुनै पनि शिक्षामा सफलता, विशेष गरेर कुनै पनि तपाईँले कुनै पनि तालिम गर्नुभएको छ, कुनै कोर्स गर्नुभएको छ या वैदेशिक भाषा पढ्नुभएको छ, जापानिज, कोरियन या कुनै पनि यस्ता विदेशी भाषा पढेर विदेशको लागि तयारी गर्नुभएको छ भने वैदेशिक यात्राको पनि यहाँ योग बनिरहेको छ। विशेष गरेर कुनै विवाहित जोडी हुनुहुन्छ भने पुत्र प्राप्तिको योग छ, सन्तानको सुख मिल्नेछ र शिक्षा क्षेत्रमा, शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। यदि लोकसेवा को परीक्षा दिएर यदि कसैको परीक्षामा, रिजल्टको परीक्षामा कोही हुनुहुन्छ भने अवश्य पनि उहाँहरूलाई पनि लोकसेवामा नाम निकाल्न सक्ने खालको एउटा राम्रो योग बनेको छ। त्यस्तै गरेर एकादशमा सूर्य बुधको दृष्टि रहनाले लाभ स्थानमा वृद्धि हुनेछ। अनेक प्रकारका लाभै लाभहरू हुनेछन्। लाभ एउटा मात्र नभएर धेरै किसिमका आय आर्जनका मार्गहरू, स्रोतहरू तपाईँलाई मिल्नेछ, किनकि अनेकौँ प्रकारका अवसरहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ सूर्य बुधको दृष्टि एकादशमा पर्नाले। र आफन्तमाथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट या अनेक प्रकारका लाभै लाभहरू, जहाँ कमिसन, दलाल, आकस्मिक कमिसन, सेयर मार्केट या युट्युबर या कुनै पनि यस्तो मोटिभेसनल स्पिकर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या कुनै पनि जहाँ तपाईँलाई बोलेर खानुपर्ने अवस्था छ, यस्तो एउटा भाषणकर्ता, सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ भने पनि विशेष सफलता एकादशमा दृष्टि पर्नाले हुनेछ। र त्यस्तै गरेर अर्को योग यहाँ शुक्र शनिदेव छैटौँ स्थानमा छन्। धनभावको मालिक शुक्र छैटौँमा आउनु, एक प्रकारले धनेश छैटौँमा आउनु त यति राम्रो होइन, किनभने अचानक धन खर्च हुने, नालनाता कुटुम्ब आफन्तबाट सामान्य कतै न कतै धोका, विश्वासघात हुन सक्ने, मुखमा, घाँटीमा, गलामा गुप्ताको बिमारी, पिसाब सम्बन्धी कम्मरमा तपाईँलाई समस्या आइलाग्न सक्छ। शुक्रले स्त्रीजन समुदायबाट दुःख कष्ट, प्रेममा धोका सामान्य नहोला भन्न सकिन्न, तर त्यो हुँदाहुँदै पनि छैटौँमा शुक्र शनि दुइटै बलवान भएर बस्नु, त्यो पनि यहाँ शनि बलवान छ। विशेष गरेर एकादश भनेको जुन राशि तपाईँको 11औं राशि जुन कुम्भ राशिमा शनि स्वयं आफ्नै घरमा छन् र मकर र कुम्भको स्वामी शनिदेव आफ्नै घरमा रहनाले यहाँ शत्रुहन्ता नामक राजयोग एउटा हर्ष नामक विपरीत राजयोगको निर्माण भइरहेको छ। यस्तो अवस्थामा गुप्त शत्रुहरू या तपाईँलाई खुट्टा तान्नेहरू, ईर्ष्या द्वेष डाहा गर्नेहरू अवश्य पनि स्वयंमेव पराजित हुनेछन्। आफूले खनेको खाल्टोमा आफै जागिनेछन्। हजारौँ शत्रुहरूको मान मर्दन तोड्न सक्ने योग बनेको छ। राजनीति क्षेत्र, कुटनीति क्षेत्र या कुनै जागिर पेसामा तपाईँलाई कुनै न कुनै नयाँ जागिरमा केही न केही यहाँ मिल्ने एउटा आशा, एउटा अब कुनै न कुनै अनुमान तपाईँले गर्न सक्नुहुनेछ, किनकि केही न केही तपाईँको 60 या 70% तपाईँको जागिरमा काम बन्ने खालको योग यहाँ बनेको छ। र त्यस्तै गरेर दशम स्थानमा, किनकि दशम स्थानमा मङ्गल पनि छन् र 12औं स्थानमा शुक्र शनिको सिधा परस्पर जुन सातौँ दृष्टि रहेको छ, जुन विदेशी स्थान हो। यदि परदेशमा हुनुहुन्छ भने अवश्य पनि परदेशबाट तपाईँलाई सफलता मिल्नेछ, विदेश जाने योग बनिरहेको छ। यदि स्वदेशमै हुनुहुन्छ भने पनि इम्पोर्ट एक्सपोर्टबाट या आयात निर्यातहरू कामबाट स्वदेशमा बसेर पनि विदेशका व्यक्तिहरूसँग अनलाइन कामहरू तपाईँले यति बेला सफल पार्न सक्नुहुन्छ। अनलाइन काम सम्बन्धी कुनै पनि काम गरिरहनु भएको छ भने यस्तो क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। र शय्या सुख, निद्रामा कि त अति निद्रा कि अति कम निद्रा हुनसक्छ, भागदौडी अत्यन्तै रहनेछ, खर्चको योग रहेको छ। खर्चिलो समय हुँदा आफ्नो जो गोजी हेरेर, कमाई हेरेर मात्र खर्च गर्नुहोला। अत्यन्तै खर्चका योगहरू बनेका छन्। सामान्य चोटपटक पनि लाग्न सक्ने सम्भावना छ। यो कुरामा विशेष ध्यान दिनुहोला। र दशमको मङ्गल देवले भने यहाँ किनकि अष्टमेश भएर र साथमा पराक्रमेश भएर दशम कर्म क्षेत्रमा जानु एक प्रकारले सङ्घर्ष, दुःख, कष्ट, अडचन, विघ्न, बाधा, चुनौतीहरूको सामना गरेर मात्र तपाईँलाई सफलता मिल्नेवाला छ, किनकि त्यति सजिलै सफलता यहाँ मिल्दैन। मङ्गल एउटा सेनापति, नेतृत्ववाला, अत्यन्तै मेहनती, कठोर सङ्घर्ष गर्नेवाला ग्रह भएको कारणले गर्दा र अत्यन्तै दिमाग लगाएर चतुर्थ एकदमै चातुर्यतापूर्वक एउटा रणनीति रचेर मात्र तपाईँलाई यहाँ सफलता मिल्छ, किनकि रणनीतिकार पनि हो मङ्गल देवता। हुनसक्छ दाजुभाइ बन्धुबान्धवको केही सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ, किनकि पराक्रम को मालिक भएको कारणले गर्दा मनमा हिक्मत, साहस, जोस, जाँगर, ऊर्जा भने अवश्य पनि प्राप्त हुनेछ। दशममा मङ्गल दिग्बली हुनेछन्, किनकि दशममा स्वतः मङ्गललाई दिशा बल प्राप्त भएको छ अथवा एउटा दशमको भावको एउटा कारक हुन त तृतीयको कारक भ्रातृ कारक भनिन्छ, तर पनि दशम कर्म क्षेत्रलाई पनि मङ्गल अत्यन्तै शुभ फलदायक हुने हुँदाखेरि तुरन्त जुन काम गर्नु परे पनि तुरन्त जोसिएर राति 2 बजे, 12 बजे, 3 बजे, 2:30 बजे जति बजे उठेर जानु परे पनि तपाईँ तुरन्त तयार हुन सक्ने एउटा यस्तो सम्भावना, एउटा यो जोस, यो जाँगर, यो लगनशीलता भने अवश्य पनि मङ्गलदेवद्वारा तपाईँलाई प्राप्त हुनेछ। र मङ्गलदेवको चतुर्थ दृष्टि लग्न स्थानमा, सिधा सप्तम दृष्टि चतुर्थ स्थानमा र आफ्नो अष्टम उच्च दृष्टि तपाईँको पञ्चम भावमा परिरहेको छ। पञ्चममा उच्च दृष्टि लगाइरहेका छन्। यस कारणले गर्दा शरीरमा अलिकति लग्नमा मङ्गलको दृष्टि पर्नु केही रुधिर प्रकोपम भनिएको छ, केही रक्त विकारहरू तपाईँलाई हुनसक्छ, चोटपटकका योगहरू हुन सक्छन् र साथसाथमा किनकि लग्नमा केतु र राहु पनि स्वयं विराजमान भएका छन्, यसले गर्दा अलिकति मनमा कन्फ्युजन हुनसक्छ या केही न केही मनमा एउटा भ्रामक, मनमा कुनै अज्ञात एउटा भय, ननौलो या नजाने त्यो एउटा नयाँ कुनै भय र डर त्रासले तपाईँलाई मनमा भित्रभित्रै सताइरहेको हुनसक्छ, त्यति बाहिर नदेखाए तापनि। र साथसाथमा मन अलिकति कन्फ्युजन रहन्छ, कहाँ जाऊँ, के गरौँ, कसो गरौँ, के सही हो के गलत हो भन्ने कुराको छुट्याउनमा या कुनै पनि तुरन्त निर्णय लिनको लागि यहाँ विशेष समस्या केतुद्वारा निर्माण भइरहेको छ। यो केतुको लागि भने विशेष आराधना स्तुति गरेर भैरव पूजा, देवी पूजा, दुर्गा पूजा, हनुमान चालिसा गर्नुहोला र मङ्गलदेवको शान्तिको लागि भगवान् श्री गणेशको आराधना, गणेशलाई दुर्वा जल चढाउन सक्नुहुन्छ। नित्य सूर्यदेवलाई जल चढाइदिनु होला। यति गर्नुभयो भने अवश्य पनि मङ्गल र यो केतुको अलिकति योग नाश हुनेछ। यति गर्ने बित्तिकै तपाईँको मनमा अलिकति ठन्डा पनि हुनसक्छ, किनकि अलिकति उग्र व्यवहार, उग्र स्वभाव, उग्र बाणी गराउन सक्छ, मनमा अलिकति चुलबुलीपन, चञ्चलता ल्याइदिन सक्छ। यसको लागि विशेष साधना गर्नुहोला। र मङ्गलको सिधा सप्तम दृष्टि चतुर्थ स्थानमा परेको हुँदाखेरि यो प्रकारले सामान्य पारिवारिक दुःख कष्ट झमेलाहरू, माताको स्वास्थ्यमा खराबीपन या मातृभूमिबाट टाढिनुपर्ने अवस्था या माताको स्वास्थ्यमा केही खराब हुन सक्छ, गाडी वाहन जग्गा जमिनमा या रहन सहनमा परिपाटीमा अलिकति के असहजताको वातावरण, विषम परिस्थितिको वातावरणको सामना पनि गर्नुपर्ने अवस्था हुनसक्छ। छातीमा समस्या हुनसक्छ, ब्लड प्रेसर हाई हुनसक्छ या लो हुनसक्छ या कहीँ न कहीँ सुखमा कमी, अलिकति आराम गर्ने समय नमिल्न सक्छ। र त्यस्तै गरेर मङ्गलको अष्टम र साथसाथमा उच्च दृष्टि पञ्चममा रहनाले यहाँ शैक्षिक क्षेत्रमा के उग्र दिमाग भए तापनि टेक्निकल क्षेत्रमा, कम्प्युटर क्षेत्रमा या कुनै न कुनै आध्यात्मिक क्षेत्रमा तपाईँलाई विशेष र एउटा प्र्याक्टिकल विद्यामा, डिप्लोमा विद्यामा यस्तामा केही न केही राम्रो हुनसक्छ। र विद्या स्थान सन्तानको पनि सुखयोग बनेको छ, पुत्र योग बनेको छ यदि विवाहित हुनुहुन्छ भने, नत्र प्रेमको अवसर या प्रेम प्रस्तावका कुराहरू पनि आउन सक्ने सम्भावना रहेका छन्। र साथसाथै मङ्गलको दृष्टिले गर्दा अलिकति मङ्गलले एउटा क्रूर ग्रह, साथसाथमा पञ्चममा सूर्य पनि छ, दुइटै पापी ग्रहको प्रभाव हुँदाखेरि कतै टिकाउ खालको नहुन सक्छ या पहिलेदेखि चलिरहेको कुनै लभ प्रेमको चक्कर छ भने यसमा केही न केही ब्रेकअप हुन सक्ने सम्भावना या कुनै डिस्कस या कुनै बहस हुन सक्ने सम्भावना या अलिकति केही समयलाई मतभेदको स्थिति पनि नहोला भन्न सकिने। यसको लागि विशेष आफ्नो बाणीमा संयमित बनाएर सुमधुर सम्बन्ध बनाउने प्रयास गरिरहनुहोला। साथसाथमा पेटको समस्या हुनसक्छ, स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुहोला। समग्रमा भन्नुपर्दा एउटा राहु ग्रह सप्तम भावमा रहेर पार्टनर क्षेत्रलाई भने अत्यन्तै राम्रो गराइरहेका छन्। वैदेशिक यात्राको लागि, पार्टनर क्षेत्रको लागि या कुनै बिजनेस व्यापार, सानोतिनो लघु उद्योगको लागि सफलताको योग छ भने अलिकति दाम्पत्य जीवनमा या दैनिक जीवनयापनमा भने अलिकति केही न केही कष्टको योगहरू बनाइरहेका छन्, किनकि राहु एउटा विच्छेदात्मक ग्रह भएको कारणले गर्दा परिवारमा या सम्बन्धमा कुनै न कुनै दाम्पत्य जीवनमा विशेष गरेर वैवाहिक जोडीका लागि विवाहित जीवन अलिकति दुःखमय या केही न केही आकस्मिक समस्याका योगहरू यहाँ राहुद्वारा बन्नेछन्। विशेष गरेर तपाईँले राहु, केतु र मङ्गलदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिना तपाईँको मङ्गलकारी हुनेछ। आँटेका ताकेका कामहरू अन्तिम अन्तिममा गएर पुरा हुनेछन्, किनकि शुक्रदेव पनि जब अन्तिम अन्तिममा जाँदै गर्दा 21 गतेबाट कि 18 गतेबाट विशेष गरेर मीन राशिमा उच्च राशिमा सप्तम भावमा जाने भएको कारणले गर्दा अत्यन्तै कारोबारमा सफलता, कुनै कला क्षेत्रमा महिला जनसमुदायबाट, ससुराल पक्षबाट या सालीहरूबाट, सालाहरूबाट या स्त्री पक्षबाट तपाईँलाई विशेष किसिमको कुनै न कुनै र सफलताको योग बन्नेछ र केही दिमागमा पनि केही ऊर्जा आउन सक्नेछ। यो शुक्रदेवको कृपा तपाईँलाई अब 18 गते पछाडिबाट मात्र मिल्नेछ। अन्तिममा गएर तेस्रो चौथो हप्तातिर गएर तपाईँलाई बल्ल मिल्नेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने र केही कुरा तपाईँलाई मन परेको छ, चित्त बुझेको छ, केही कुरा पुगे पुगे जस्तो लागेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। र तपाईँ वाट्सएप मार्फत जोडिएर आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, ट्युसन पढ्न चाहनुहुन्छ भने पनि हस्तरेखादेखि लिएर तपाईँका सपना सगुन यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष अन्तिममा के भन्न चाहेँ भने यदि कुनै समस्यामा हुनुहुन्छ, कालसर्प दोषको पीडा छ या पितृदोषको छ समस्या या कुण्डलीमा कुनै वैवाहिक समस्या, प्रेमिल समस्या, आर्थिक समस्या, कुनै रोगसित सम्बन्ध जुधिरहनु भएको छ या कुनै पनि प्रकारको त्यस्तो एउटा केही समस्या छ, मनका कुरा खोल्न चाहनुहुन्छ, केही कुरा अनलाइन मार्फत हेर्न, बुझ्न, आफ्नो कुण्डली विश्लेषण गर्न या कसैको गराइदिन चाहनुहुन्छ भने वाट्सएप नम्बर तपाईँलाई मैले तल स्क्रिनमा राखिसकेको छु, देखिसक्नु भएको छ होला, जुन 98 27 43 43 43 यसै नम्बर मार्फत जोडिएर हाम्रो भलाकुसारी वाट्सएपमा हुनेछ। सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ। फेरि पनि तपाईँले आफूले चाहेका समस्या, जिज्ञासा र आफ्नो परिचयसहित वाट्सएपमा आएर तपाईँले आफ्नो भोइस मेसेज अथवा लिखित मेसेज छोड्न सक्नुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।